राष्ट्रिय तथ्यांक कार्यालयले सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को पूर्ण नतिजा प्रतिवेदनले नेपालमा बाल मृत्युदर 2.7% रहेको देखाएको छ। तथ्याङ्कले 1000 जीवित जन्ममा 27 शिशुको एक वर्ष नपुग्दै मृत्यु हुने गरेको देखिएको हो।
तथ्यांक कार्यालयले सार्वजनिक गरिएको प्रतिवेदन अनुसार नेपालमा प्रति 1000 जीवित जन्ममा 27 शिशुको एक वर्ष नपुग्दै मृत्यु हुने गरेको देखिएको छ। 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 31 पुगेको छ। साथै नवजात शिशुहरूमध्ये एक महिना उमेर नपुग्दै 17 जना शिशुको मृत्यु हुने गरेको पाइएको छ। प्रदेशगत आधारमा नवजात शिशु तथा बाल मृत्यु दर सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी छ। सुदूरपश्चिममा प्रति 1000 जन्ममा 26 बाल मृत्यु हुने गरेको छ भने सबैभन्दा कम बागमती प्रदेशमा 10 जना रहेको छ। शिशु मृत्युदर पनि सुदूरपश्चिममा सबैभन्दा बढी 38 र बागमतीमा सबैभन्दा कम 17 देखिएको छ। 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर समेत सुदूरपश्चिममा 48 पुगेको छ भने सबैभन्दा कम गण्डकी प्रदेशमा 20 जना छ। नेपालको कुल प्रजनन दर प्रति महिला 1.9मा झरेको छ, तर 15 देखि 19 वर्षका किशोरीहरूमा प्रति 1000 48 जनाले जीवित बच्चा जन्माएको पाइएको छ। यो तथ्याङ्कले किशोरी गर्भधारणमा अझै चुनौती रहेको देखाउँछ। 20 देखि 24 वर्ष उमेर समूहका 11.2% महिलाले 18 वर्ष नपुग्दै बच्चा जन्माएको पाइएको छ। सर्वेक्षण प्रतिवेदन अनुसार 5 वर्ष मुनिका बालबालिका मध्ये 31.5% पुड्कोपन र 24.3% तौल कमी लिखुरेपनको समस्यामा छन्। मध्य प्रदेशमा तौल कमी भएका बालबालिकाको प्रतिशत सबैभन्दा बढी 33.2% छ। सबैभन्दा कम बागमतीमा 9.6% छ। सर्वेक्षण अनुसार 96.7% घर परिवारमा विद्युत सेवामा पहुँच पुगेको छ। गण्डकी प्रदेशमा पहुँच सबैभन्दा बढी 99.5% र कर्णालीमा सबैभन्दा कम 80.8% रहेको छ। टेलिफोन सेवा 95.5% घर परिवारको पहुँच छ भने इन्टरनेट सुविधा भएको उपकरण प्रयोग गर्ने घर परिवार 82% पुगेका छन्। बहस सर्वेक्षण अनुसार नेपालमा 5.1% तथा 41.8% 15 देखि 49 वर्ष उमेर समूहका महिलाहरू तथा पुरुषहरूले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्। नेपालको कुल जनसंख्याको 98.2%ले खानेपानीको लागि सुधारिएको पानीको स्रोत प्रयोग गरेका छन् भने 92.4%ले सुधारिएको चर्पीहरूको प्रयोग गर्ने गरेका छन्। 15 देखि 39 वर्ष उमेर समूहका महिलामध्ये 17.8% र पुरुषमध्ये 19.6%ले मात्र स्वास्थ्य बीमा गरेका छन्। 5 वर्ष मुनिका बालबालिकामा यो दर 11.7% मात्र छ। सर्वेक्षणले संघ, प्रदेश र स्थानीय तहमा नीति निर्माणका लागि महत्वपूर्ण आधार प्रदान गर्ने विश्वास लिएको छ। राष्ट्रिय तथ्यांक कार्यालयले महिला तथा बालबालिकाको अवस्था मूल्याङ्कन, नीति निर्माण र दिगो विकास लक्ष्य SDGs सूचकहरूको अनुगमन गर्ने उद्देश्यले सर्वेक्षण गरेको हो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।